हेलो एभ्रिवान, आज चाहिँ हामी ट्रान्सपोर्टेसन इन्जिनियरिङ सेकेन्डको ट्राफिक इन्जिनियरिङ भन्ने च्याप्टरबाट चाहिँ हामी स्पिड स्टडीको थर्ड टाइपवाला न्युमेरिकल चाहिँ गर्न जाँदैछौँ। योभन्दा अगाडि चाहिँ दुईवटा टाइपको न्युमेरिकल हालिसकेँ। आज चाहिँ हामी स्पिड स्टडीमै टाइप थ्रीवाला न्युमेरिकल हेर्छौँ। अब यो टाइप थ्री न्युमेरिकल चाहिँ के को हो भन्दाखेरि मुभिङ कार अब्जर्भर मेथड हो। यसमा चाहिँ अब एउटा फर्मुला याद गर्नुपर्ने छ। त्यो फर्मुला याद भयो भने सबै कुरा आइ नै हाल्छ भनौँ न। र हामी चाहिँ अब फर्मुलातिर गइहालौँ है। सुरुमा चाहिँ मुभिङ कार अब्जर्भर मेथड भन्ने टपिक भइहाल्यो। त्यसपछि हाम्रो क्यू भनेको चाहिँ के हो भन्दाखेरि flow of vehicles in one direction of stream भइहाल्यो है। क्यूको फर्मुला भनेको NA plus NY by TA plus TW छ। अब यो एनए भनेको के हो, टिए भनेको के हो, यहाँ सबै लेखिदिएको छु मैले है, यो लेखिदिएको छु। अब एनए भनेको एक्चुअलमा के हो भनेर भन्दाखेरि चाहिँ अहिले न्युमेरिकल गर्दै जाँदाखेरि चाहिँ हामीले एकछिनमा ठ्याक्क के रहेछ भनेर थाहा भइहाल्छ। र अहिले चाहिँ हामी हेरौँ के रहेछ। Average number of vehicles counted in the direction of stream when the test vehicles travels in opposite direction भनेको छ। त्यसै गरी एनवाई भनेको average number of vehicles overtaking the test vehicle minus the number of vehicles overtaken when the test vehicle travel with the stream भनेको छ। त्यसै गरी टिए भनेको average journey time in minute छ when the test vehicle is travelling against the stream छ। त्यसै गरी टिडब्लु भनेको विथ the stream भयो। र त्यसै गरी हाम्रो एभरेज जोर्नी टाइम भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि TW minus NY by Q। अब यो क्यू भनेको चाहिँ फ्लो हामीले अगाडि माथि यहाँ निकालिसकेका हुन्छ है, यही क्यू हाल्ने हो। त्यसपछि मिन जोर्नी स्पिड भनेको डिस्टेन्स बाई एभरेज टाइम भइहाल्यो। र मिन रनिङ स्पिड भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो जोर्नीमा चाहिँ कतै कतै डिले भएको हुन्छ, त्यो डिलेलाई चाहिँ घटाइदियो भने चाहिँ हाम्रो मिन रनिङ स्पिड आउँछ है। यति हो। क्वेसनतिर जाऊँ है। 2019 फलमा सोधेको क्वेसन छ। क्वेसन चाहिँ के छ भन्दाखेरि speed and delay studies by floating car method were counted on stretch of city road of 3 kilometer length भनेर दिएको छ। 3 किलोमिटर भनेर यो चाहिँ याद गर्न पऱ्यो, यो चाहिँ काम लाग्ने कुरा हो। कहिले 2 हुन्छ, कहिले 0.7 हुन्छ, फरक फरक हुन्छ है। यति भइसकेपछि हामीलाई के फाइन्ड आउट गर्न भनेको छ भन्दाखेरि average volume of flow है। अनि त्यसपछि जोर्नी स्पिड भयो। त्यसपछि running speed of traffic stream along either stream भनेको छ। रनिङ स्पिड चाहिँ निकाल भनेको छ। यति भइसकेपछि हामीलाई क्वेसनमा यो टेबल पनि दिएको छ। टेबलमा चाहिँ के के दिएको छ त भन्दाखेरि यो ट्रिप नम्बर भइहाल्यो र डाइरेक्सन अफ ट्रिप। जहिले पनि हामीलाई कि त नर्थदेखि साउथतिर गएको दिएको हुन्छ कि त साउथदेखि नर्थतिर गएको दिएको हुन्छ है। अब यो नर्थदेखि गएको छ भनेपछि चाहिँ नर्थ बाउन्ड भइहाल्यो, साउथदेखि गएको छ भने चाहिँ साउथ बाउन्ड भइहाल्यो है। अब जोर्नी टाइम हरेकको दिएको छ है, हरेक ट्रिपको दिएको छ, 5 मिनट 30 सेकेन्ड्स भनेर दिएको छ। त्यसै गरी डिले टाइम पनि दिएको छ 1 मिनट 30 सेकेन्ड्स भनेर, र नम्बर अफ भेहिकल्स ओभरटेकिङ पनि दिएको छ र नम्बर अफ भेहिकल्स ओभरटेकन पनि दिएको छ है त। अनि त्यसपछि हामीले number of vehicles from opposite direction पनि दिएको छ। यसरी सबै दिएको हुन्छ। अब हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो नर्थ नर्थ नर्थहरू जे जे छ यो चाहिँ छुट्याइदिनु पऱ्यो। कसरी त भन्दाखेरि जोर्नी नर्थ बाउन्ड भन्ने यसरी, अनि त्यसपछि छुट्टै टेबल बनाउने, छुट्याउने। अब यो छुट्याउँदाखेरि चाहिँ सुरुमा ट्रिप नम्बरै भइहाल्यो। त्यसपछि अब हामीले टेबल चाहिँ सेम नै हुन्छ, यो डाइरेक्सन अफ ट्रिप मात्रै लेख्न परेन, जोर्नी नर्थ बाउन्ड भन्ने बित्तिकै है। यति भइसकेपछि अब हाम्रो जोर्नी टाइम भयो, स्टप टाइम क्वेसनमै दिएको हो, यो सबै क्वेसनमै दिएको हो। हामीले एड गऱ्यौँ के मात्र त भन्दाखेरि हामीले टोटल यो सबै टोटल एड गरेर कति आयो त्यो लेख्यौँ र त्यसको मिन पनि लग्यौँ। अब यो मिन निकाल्ने बेलामा पाँचवटा ट्रिप भएको भएर 27 divide by 5 गर्ने बित्तिकै हाम्रो मिन आउँछ है। त्यसै गरी स्टप टाइमको पनि निकाल्ने, नम्बर अफ भेहिकल्स ओभरटेकिङको पनि निकाल्न पऱ्यो। त्यसै गरी नम्बर अफ भेहिकल्स ओभरटेकनको र यो number of vehicles from opposite डाइरेक्सनको पनि निकाल्ने। यति निकालिसकेपछि अब हाम्रो फेरि जोर्नी साउथ बाउन्ड गर्नु पऱ्यो। अब यो जोर्नी साउथ बाउन्ड गर्ने बेलामा चाहिँ अब हामीले यो साउथ, यो साउथ अनि यो साउथ, यो south to north, south to north, यो चारवटालाई मात्र लिन पर्यो। अब क्वेसनमा हामीलाई कसरी दिएको छ त भन्दाखेरि यो टाइम जुन छ मिनेट र सेकेन्ड भनेर, यसरी मिनेट र सेकेन्ड भनेर 1 6 मिनेट।
जस्तै 15 सेकेन्ड भनेर दिएको छ भनेपछि यसरी दिएको छ। अब मैले चाहिँ यहाँ के गरेँ भन्दाखेरि सबैलाई कन्भर्ट गरिदिएँ। यो 15 डिभाइड बाई 60 गऱ्यो भने चाहिँ जति पोइन्ट आउँछ 6 पोइन्ट त्यति नै हुन्छ है। यसरी चाहिँ लेख्दैछु मैले। यसरी नलेखिकन सिधै हामीले सेकेन्डमै यसरी 6 मिनट 15 सेकेन्डै लेख्न नि मिल्छ है त। यसरी लेख्न नि मिल्छ। यसरी लेख्दा चाहिँ हामीलाई अलि चाँडो हुन्छ। लास्टमा सिधै गएर हामीले सेकेन्ड सेकेन्ड क्यालकुलेट गर्ने, जति सेकेन्ड हुन्छ त्यसलाई डिभाइड बाई 60 गर्ने बित्तिकै हाम्रो जति भ्यालु आउँछ, सपोज यसलाई सबै यो सेकेन्ड सेकेन्ड एड गर्दाखेरि चाहिँ 1.25 आयो अरे होइन। 1.25 आयो भनेको यो 1 भनेको चाहिँ मिनटमा गयो, यो 25 भनेको चाहिँ सेकेन्ड नै रहन्छ क्या है। अब जस्तै कस्तो भयो त भन्दाखेरि यो सबै जोड्दाखेरि पछाडिको यो अहिले सपोज मैले यहाँ 6:15 सेकेन्ड थियो अनि यहाँ 6 कति सेकेन्ड छ भनेपछि हाम्रो के हुन्छ त भन्दाखेरि सबै जोड्ने 6 minute 15 second, 6 minute 33 second है, 6 मिनट 18 सेकेन्ड छ भनेपछि यसरी जोड्ने है। 6 6 6 कति हुने हो, 18 मिनट हुने हो। यो पछाडिको जोड्ने, पछाडिको जोड्दा यदि 60 भन्दा कम आछ भनेपछि त्यति नै सेकेन्ड हुने भयो र 60 भन्दा बढी गयो भनेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो सपोज अहिले 80 पुग्यो अरे, 80 पुग्यो भनेपछि 80 सेकेन्ड भयो, 80 सेकेन्ड त हुँदैन, डिभाइड बाई 60 गर्ने। यो डिभाइड बाई 60 गर्दाखेरि 1.2 छ भनेपछि चाहिँ यो 1 चाहिँ मिनट हो, 2 चाहिँ सेकेन्ड भयो कि, 2 सेकेन्डै हुने भयो, तर 1 मिनट यो 1 चाहिँ यता गएर 18को ठाउँमा 19 हुन्छ कि है, यसरी हुन्छ। यो त जेनरल कुरा नै भइहाल्यो। त्यसरी नै हामीले साउथ बाउन्डमा पनि मिन निकाल्न पर्यो। सबैको मिन निकालिसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि एभरेज भोल्युम निकाल्न पर्यो नर्थ बाउन्डको लागि। सुरुमा एभरेज भोल्युम निकाल्ने बेलामा NA plus NY by TA plus TW। अब यो एनए भनेको चाहिँ के हो त भन्दाखेरि number of vehicles from opposite direction. North बाउन्डमा हेर्दैछौँ भने चाहिँ हामीले साउथ बाउन्डको यो भ्यालुलाई हेर्न पर्यो है। एनए भनेको चाहिँ त्यति हुन्छ र एनवाई भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो नर्थ बाउन्डकै यो number of vehicles overtaking minus number of vehicles overtaken, यो दुइटालाई चाहिँ घटाउन पर्यो है। एनवाई भनेको चाहिँ त्यो हो। एनए भनेको चाहिँ अरूको नर्थको गर्दैछ भने साउथको हुने भयो, साउथको गर्दैछौँ भने नर्थको हुन्छ है त। Number of vehicles from opposite direction. यति भइसकेपछि अब हाम्रो टिए भनेको चाहिँ के भयो त भन्दाखेरि फेरि टिए भनेको यो यस्तो बुझ्ने कि अब यो ए छ भने चाहिँ अरूको बुझ्ने, एबाट आफ्नो पनि हुन्छ तर अरूको चाहिँ बुझ्ने है। अब फेरि टिए भनेको चाहिँ जोर्नी टाइम अरूको है। अब नर्थको गर्दैछौँ त्यसैले साउथको जोर्नी टाइम कति छ 6.35, 6.35 भयो र टिडब्लु भनेको चाहिँ अब आफ्नो भयो है 5.4, 5.4 भयो। यति भइसकेपछि सल्भ गर्दा जति आउँछ त्यो चाहिँ हाम्रो भोल्युम भयो, भेहिकल पर मिनटमा भयो है। अब एभरेज जर्नी टाइम भनेको चाहिँ TW minus NY by Q हुन्छ। एनवाई भनेको हामीले यहाँ माथि जति गरेको छौँ यो त्यति नै हो है। 3 माइनस 5.4 नेगेटिभमा आउँछ भने मतलब भएन, नेगेटिभमै राख्ने। र टिडब्लु भनेको हाम्रो यहाँ कति छ 5.4 छ भनेपछि 5.4 नै हुने भयो। र क्यू भनेको हामीले कति निकालेको छौँ त भन्दाखेरि 18.3 छ भने 18.3 हुने भयो। यसरी चाहिँ हाम्रो एभरेज जोर्नी टाइम आउने भयो। र यति आइसकेपछि एभरेज जोर्नी स्पिड चाहिँ कति हुने भयो त भन्दाखेरि अब यो 3 चाहिँ कहाँबाट आयो त भन्दाखेरि अघि हाम्रो क्वेसनमा 3 किलोमिटर लेन्थ भनेको छ। 3 किलोमिटर लेन्थ भनेपछि हाम्रो रोडको लेन्थ चाहिँ 3 किलोमिटर रहेछ। र हामीले यो अब के गर्यौँ त भन्दाखेरि यो जुन एभरेज जोर्नी टाइम आएको छ 5.53 गऱ्यौँ र यसलाई हामीले केमा लग्यौँ त मिनटमा छ, आवरमा लगेको मात्र हो है। इन्टु 60 गर्ने बित्तिकै के भयो त भन्दाखेरि हाम्रो एभरेज जोर्नी स्पिड केएमपिएचमा आयो। यति आउने बित्तिकै अब फेरि एभरेज स्टप डिले कति छ त भन्दाखेरि हाम्रो नर्थ बाउन्डको लागि अहिले 1.47 छ है, 1.47 मिनट भयो। र अब हाम्रो एभरेज रनिङ टाइम चाहिँ कति हुनुभयो त भन्दाखेरि जोर्नी टाइममा हाम्रो डिले घटाइदियो भनेपछि बाँकी सबै रनिङ टाइम नै हो है। त्यति गर्दाखेरि चाहिँ हाम्रो 4.06 मिनट आउँछ। अब एभरेज रनिङ स्पिड भनेको कति हुनुभयो त भन्दाखेरि 3 किलोमिटर रोडमा एभरेज रनिङ टाइम जति छ इन्टु 60 गरिदिने बित्तिकै यसलाई डिभाइड बाई 60 गरेको भनेको यो 60 यता गएको त हो नि, इन्टु 60 गर्ने बित्तिकै हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो एभरेज रनिङ स्पिड पनि आउँछ। यसरी चाहिँ हामीले नर्थ बाउन्डको लागि गऱ्यौँ। त्यसै सेम तरिकाले के गर्नु पर्यो, साउथ बाउन्डको लागि गर्न पर्यो। एभरेज भोल्युम भनेको NA plus NY by TA plus TW। NA भनेको अरूको number of vehicles from opposite direction कति छ त 226, 226 प्लस एनवाई भनेको चाहिँ यो number of vehicles overtaking minus number of vehicles overtaken, यो गर्ने बित्तिकै हाम्रो के आउँछ त? एनवाई पनि आउँछ। त्यसै गरी टिए भनेको 5.4 छ है त। ए भन्ने बित्तिकै अरूको भनेपछि 5.4 छ जोर्नी टाइम, र आफ्नो चाहिँ कति छ? 6.35 छ। त्यो गर्दा हाम्रो एभरेज भोल्युम पनि आयो। यो एभरेज भोल्युम भनेको क्यू भयो है। यति भइसकेपछि अब हाम्रो एभरेज जोर्नी टाइम चाहिँ कति हुने भयो त? TW minus NY by Q हुने भयो। एनवाई भनेको अब यहाँ माथि 3.25 minus 2.75 छ, त्यति नै भयो। टिडब्लु भनेको हाम्रो कति छ त अहिले? 6.35 छ र क्यू भनेको 19.27 आएको छ। यसरी गर्दाखेरि चाहिँ हाम्रो एभरेज जोर्नी टाइम पनि आउँछ। एभरेज जोर्नी टाइम पनि आइसकेपछि अब एभरेज जोर्नी स्पिड निकाल्नु पऱ्यो। 3 किलोमिटर लङ रोड हो है, त्यसमा अब हाम्रो average journey time 6.32 minute छ, त्यसलाई आवरमा लग्यौँ। यसरी गर्दाखेरि चाहिँ हाम्रो एभरेज जोर्नी स्पिड आयो है। सेम तरिकाले फेरि अगाडि गरे जसरी एभरेज स्टप डिले हाम्रो 1.97 मिनट छ है, 1.97 स्टप टाइम छ, यो भनेको डिले टाइम हो। यति गर्ने बित्तिकै हाम्रो एभरेज रनिङ टाइम चाहिँ कति हुने भयो त भन्दाखेरि average journey time minus average stop delay 6.32 आएको छ होइन। एभरेज जोर्नी टाइममा हाम्रो डिले चाहिँ 1.97 भएको हो। यति गर्ने बित्तिकै हाम्रो एभरेज रनिङ टाइम पनि आउँछ। यो रनिङ टाइम आउने बित्तिकै हाम्रो एभरेज रनिङ स्पिड भनेको फेरि सेम 3 किलोमिटर रोड हो, 4.35 मिनटलाई हामीले आवरमा लगेको भएर यसरी चाहिँ हाम्रो एभरेज रनिङ स्पिड पनि आउँछ साउथ बाउन्डको लागि। यसरी गऱ्यो भनेपछि चाहिँ यो न्युमेरिकल सल्भ हुन्छ। यति मात्रै हो, केही कन्फ्युजन छ भने सोद्धा हुन्छ है त।